भारतले अहिले नेता अहिले छान्ने भनेको छ। एकपटक बिरामीहरूलाई भेट्न जानुपर्ने अस्पताल, त्यहाँ जानु भएन होइन। अहिले आशिका तामाङ जानुभयो घर घर। जेन्जी आन्दोलनले जो आन्दोलन गरेका थिए केटाहरूले, युवा केटाहरूले, मैले माने प्रचण्डको घरमा यत्रो पैसा जनतालाई एउटा खारी मुलुक आम भने भने 3-4 लाख रुपियाँ लगाएर आउने, यिनी घुसबेटी खाने त्योहरू सब भागे नि, खै तिनी कैदीहरू कहाँ गइदिनु होला, रक्सी मासु म नअनी बिक्नु होला।
उहुँ।
म यही जो सिडिओको हाकिम छ नि त्यसलाई पनि कारवाही पर्यो।
यो अहिले बनेको नयाँ सरकारले छिटो एक्सन लिनु पर्यो क्या।
छिटो छारी छिटो जेल राम्रो मान्छन्, पुलिसका अगाडि बस्ने राम्रो मान्छन्, यिनलाई जेलमा तत्कालै हाल्नु पर्यो। किन?
के छ दाइ खबर?
ठिकै छ हजुर, एकदम आरामै छ हजुर,
आराम छ नि होइन? हुसैन कैसा है?
हाँ भाई ठीक है, आप कैसा है?
मैं भी ठीक हूँ। अनि अरू सबै ठिकठाक चलिरहेको छ दाइ होइन त?
ठिकै छ, यहाँ त ठिकै छ। अब नेपालमा अब तिहार, दसैँ तिहार पनि नजिकै आइसक्यो, दसैँ त अब लागिसक्यो भनौँ होइन, अब तिहार पनि आउँदैछ।
हजुर हजुर। तिहार पनि दसैँ पनि आउँदैछ, लागिसक्यो, अब तिहार पनि आउँदैछ।
अब आफू परदेशमा छ, आउँदैछ,
हाम्रो भिडियो हेर्नुहुने सबैलाई दसैँ तिहारको शुभकामना पनि छ होइन।
धेरै धेरै शुभकामना छ।
र अनि अहिले नेपालको माहौल परिस्थिति हेर्दै गर्दा केही भन्न चाहनुहुन्छ तपाईँले?
नेपालको त अब माहौल परिस्थिति हेर्दाखेरि त अब के भनेर नेपालमा होइन, नेपाल त अब खतम भयो। किन भन्नुहुन्छ भनेपछि त्रा जनआन्दोलनमा केटाहरूले त्रा केटाहरू मरे होइन, कोही मरे, कोही अनि घाइते भए, खै राज्यले अनि हेरेको। अब खुद अब नेताहरूले, अब उहाँहरूले नेताहरूले के भन्नु भने चाहिँ गोली हान्ने अर्डर अनि दिनुभयो जनताहरूलाई, त्यस्तो अर्डर दिने, गोली हान्ने, हानमान गर्ने एउटा देश त अब चिन्तामा त परिहाल्यो नि
अनि चिन्तामा त बेसरी पर्यो देश, परिरहेछ होइन।
हजुर। एकदम
अहिले जुन यो हाम्रो जेन्जी आन्दोलनपछि बनेको सरकारमा तपाईँ चाहिँ खुसी हुनुहुन्छ?
यो बनेको सरकारलाई पनि खासै मलाई लाग्दैन, यो बनेको यो जो अहिले नयाँ अहिले जेन्जी आन्दोलनले अहिले सरकार बनाएको छ, खासै मलाई लाग्दैन कि यो सरकार टेक्ला भनेर। किन भनेपछि यिनीहरूलाई थाहा त छ, यिनीहरूलाई अगाडि ऊ छन् क्या कुकुरहरू छन् कि यिनी कुकुरहरूलाई जेलमा हाल्न पर्यो होइन।
पर्यो।
सेरे देउबा प्रचण्डे यिनलाई के भने जेलमा हाल्न पर्यो, के भने यिनलाई ठेगाना लगाउनु पर्यो, देश बन्छ, नत्र यिनीहरू कुकुर, यिनी बौला कुकुर भएको छन्,
हजुर। हो, कसलाई टोकौँ कसरी टोकौँ भन्ने होइन।
कसलाई टोक्ने कसलाई नटोक्ने,
यिनीहरू त्यो मौका हेरिरहेका छन् अहिले।
यिनीहरूले मौका अनि हेरेका छन्, कुनै दिन यिनीहरूले अवश्य हेर्छन्। बन्ने हो देश, नबन्ने होइन, देश बन्ने भने तपाईँ हामीले नै बनाउने हो देश।
अहिलेको सरकारले यिनीहरूमा अलिक छिटो एक्सन लिनुपर्ने थियो कि त होइन त?
एकदम छिटो कि यिनलाई कारवाही हुनु पऱ्यो, कि यिनलाई जेल हुनु पऱ्यो, कि यिनलाई कुछ न कुछ हुनु पऱ्यो,
पर्यो, पर्ने नि हो। यो जेन्जी आन्दोलनमा कतिजना युवाहरूले ज्यान गुमाएका छन् होइन त?
यिनलाई जेलमा पर्ने हो। अब केपी सेरे प्रचण्ड आर्जु राणा यिनीहरू त पुलिसको ठानैमा बस्ने, अनि यिनलाई त मन लाग्छ नि पुलिसको आसपासमा। के गर्नु पर्यो भनेपछि यिनीहरूलाई आर्जु राणा शेरबहादुर देउवालाई र प्रचण्डलाई के गर्नु पर्यो भनेपछि यिनलाई जेलमा हालेर आर्मीसँग बसाउनु पर्यो। यिनलाई त जेलै अनि मन अनि पर्यो, अरू केही उपाय छैन। चाल चाल खेलिरहेछन्, कसरी बिरालाले मुसो मार्छ नि दबेर, त्यस्तो चाल अनि चल्दैछ अहिले। बिचरा युवाहरू केटाहरूले होइन कतिका मरेहरू बिचरा, कति मरे कति घाइते छन्, यो त गोली हान्ने।
त्यही त नि।
यो अनि तपाईँको अब नेपालमा एउटा इतिहासमा लेख भनेपछि विश्वभरिको रेकर्ड हो यो
र त्यो पनि हो र दाइ। र अहिले हाम्रो जेन्जी आन्दोलनमा यति धेरै मान्छेहरूले ज्यान गुमाउनु भयो र जेन्जी आन्दोलनले उठाएको एजेन्डा अनुसारको सरकार त पक्कै पनि बनेको छैन।
हजुर। पक्कै पनि छैन, छैन छैन।
जेन्जीले जस्तो सरकार चाहन्थ्यो त्यस्तो सरकार पनि त बनेन नि दाइ होइन त?
हेर्नुहोस्,
झन् देशमा झन् अलिक खतरा बढेको महसुस हुँदैन तपाईँले?
धेरै खतरा पऱ्यो भने तपाईँ कस्तो भन्नुहुन्छ भनेपछि तपाईँको जेन्जी आन्दोलनले 24 घन्टाभित्र सरकार ढालिदियो, विश्व रेकर्ड 24 घन्टामा जेन्जी आन्दोलनले सरकार ढाल्यो, ठिक छ, केही भएन, युवा केटाहरू त जोस थियो होइन, गोर्खाली हो आफ्नो, अनि देशको लागि के गरौँला भनेर अनि ढाल्यो।
आफ्नो देशको लागि।
तर जेन्जी आन्दोलनले जो आन्दोलन गरेका थिए तिनी केटाहरूले होइन, तर त्यस्तो भएन सफल
र त्यो पनि हो र हाम्रो जेन्जी आन्दोलन गर्नेमा केही त्यहाँका संयोजकहरूबाट पनि केही मिस्टेकहरू भयो कि जस्तो मलाई पनि लाग्छ कि दाइ। जब आन्दोलन भयो, सरकार ढल्यो, ढलिसकेपछि त सरकार गठन गर्ने समयमा अलिकति सोच्नुपर्ने थियो कि जस्तो लाग्छ कि मलाई।
हजुर। यत्रो आन्दोलन गरे अब होइन, आन्दोलन गरे, तर जनताहरूलाई के भन्यो भने चाहिँ दुई चारवटा मलाई आन्दोलन गर्ने केटाहरूलाई यिनीहरूले सायद घुसमास गरेका छन् भित्र। किनभने चाहिँ आज कति दिन भयो तपाईँको अहिले आन्दोलन भएको हेर्नुहोस् त, तत्कालै गर्न पर्यो नि यो त।
गर्नुपर्ने। अब सरकारै गठन भइसक्यो, सरकारै बनिसक्यो, अब त झन् देशमा अलि शान्त होला भनेको त खै त सबै अरू अरू देशको मान्छेले जे भन्थ्यो हुँदो रहेछ देशमा त। अनि
नेपाललाई
जनताले चाहे अनुसारको सरकार त नबन्दो रहेछ के अरे।
बनेन। अहिले के छ भने चाहिँ भारतले अहिले नेता अहिले छान्ने भनेको छ। बुझ्नुभयो तपाईँले? बाहिरको देशले जब नेता छान्छ भने चाहिँ त्यो देश कहिले पनि बन्दैन राम्रो। अर्को साङपाङ
देशमा जति बेला देशमा एकदमै आवश्यक थियो त्यस्तो मान्छे गए, तर उनी किन बन्न सकेनन्? हर्क साम्पाङ प्रधानमन्त्री बन्न नसक्नु कारण र त्यो सरकारमा कुनै पनि पद नपाउनुको कारण चाहिँ खास के हो दाइ?
त्यहाँहरूको कस्तो छ भने चाहिँ अर्को साङपाङहरू त्यहाँ नपत्याएको भन्दा पनि त्यहाँहरूको सोचाइ यो छ होला चाहिँ अब यो आउने अब 6 महिना छ नि त चुनाव हो नि, चुनाव पनि होला नि त नेपालमा होइन।
के हर्क साम्पाङलाई कसैले नपत्याएको हो र?
चुनाव घटना गर्न पऱ्यो, वासना गर्न पऱ्यो। तर नेपालमा कस्तो छ भनेपछि घुसबेस भएको छ क्या। मलाई जहाँसम्म लाग्छ मलाई घुसबेस भएको छ। किन भन्नुहुन्छ भनेपछि नेपाल भनेको एउटा देशमा यति आफै तपाईँ सोध्नुहोस् त यार, 24 घन्टाभित्र यार सरकार ढाल्यो, सरकार ढालेको अनुसार त केही घटनै पनि भएको छैन। खै न यार राज्यले केही दिएको छ,
परिवर्तन त त्यस्तो राम्रो देखिएन।
परिवर्तन केही पनि देखेन, न यार राज्यले अनि हेरेको छ, न यार उसले अनि हेरेको छ, न यिनी नेताहरूले हेरेका छन्। मरिन त यिनी जनतै हो नि। सुसिला कार्कीलाई भन्नुभएको छ, सुसिला कार्की पनि ठिकै हो, एउटा न्यायाधीश भएको मानि मान्छे हो होइन पहिला। अब किनभने चाहिँ त्यहाँले पनि सायद चलाउन सक्नुहुन्न, किनभने त्यहाँको उमेर गइसक्यो
अनि यो तपाईँको बालेन शाहलाई त जनताले निकै नै मन पराएको नेता हुन्, मेयर हुन् होइन, तर यस्तो सङ्कटको घडीमा बालेन शाह किन आएनन्?
एकदम। बालेन शाहलाई किन आएन भन्नुहुन्छ भने चाहिँ बालेन शाहलाई त्यहाँको भनाइ के छ भनेपछि जनताहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने धेरै चाहना पनि थियो होइन, धेरै धेरै सोचेका पनि थिए बन्नुहुन्छ भनेर। बालेन शाहको कस्तो छ भनेपछि तपाईँको यो निर्वाचन चुनाव 6 महिना पछाडि चुनाव आएपछि चुनाव जितेरै अनि गर्ने अनि उद्देश्य छ त्यहाँको।
अहिले पछिल्लो समयमा त बालेन शाहमाथि पनि निकै जनताहरू खनिएको जस्तो तपाईँलाई लाग्दैन त्यस्तो? जबकि देश त्यस्तो सङ्कटमा थियो, बालेन शाहले त एकदमै एक्सन लिनुपर्ने हो नि त।
एक्सन लिनुपर्ने, त्यहाँले हेर्नु भएन के विचार गर्नुभयो त्यहाँले।
एकचोटि पनि कुनै पनि घाइतेहरूलाई अहिलेसम्म भेट्न गएको रेकर्ड पनि हामीले देखेका छैनौँ। उहाँले भित्रभित्रै भेट्नु भएको भए त्यो फरक कुरा हो,
हजुर हजुर, घाइतेहरूलाई अहिले तपाईँको अहिले
के उहाँको दायित्व होइन र?
अस्पतालमा जानुपर्ने हो, उहाँहरूलाई उहाँले किन जानु भएन? अहिले आशिका तामाङ जानुभयो।
उहाँ त जति बेला पनि स्ट्याटस मात्रै लेखेर बसिरहनुहुन्छ त।
अहिले त
अनि
अहिले इतिहास मात्रै लेख्नु भएको छ। अहिले त तपाईँको के छ भनेपछि
के यस्तो समयमा पनि खालि स्ट्याटस मात्रै लेखेर बस्ने हो उहाँको काम?
गलत हो, एउटा गलत हो। किनभने चाहिँ एउटा बालेन शाहलाई अब मेयर साहब
जब देशमा सङ्कट पर्छ, जब जनताले चाहेको मान्छे हो भने उहाँ जसरी चाहिँ तपाईँको धरानदेखि हर्क साम्पाङ पुग्न सक्दा होइन, के काठमाडौँमा बसेको मेयर बालेन शाह पुग्न सक्नु भएन?
हजुर त्यहाँ त स्टार्ट मात्रै लेख्नुभयो।
कारण के हो?
कारण के छ भने चाहिँ त्यहाँको सोचाइ के छ के होला भनेपछि अब जनताहरूले अब पत्र लिएर त्यहाँको अफिसमा बुझाए पनि थिए होइन, युवा केटाहरूले बुझाए पनि थिए, रोजेको नेता फोन पनि गर्नुभयो, फोन पनि उठाउनु भएन अरे त्यहाँ त।
सबैले खोजेको नेता, रोजेको नेता हो नि त बालेन शाह भन्ने त। अनि हर कोही नेपाली जनताहरूले भेट्न पनि गाह्रो हुन्छ अरे बालेन शाहलाई। अनि के जनताको नेता भनेको यस्तो हुने, यस्तो हो र हुनुपर्ने?
बालेन शाहलाई पनि अब जनताहरूले रोजेको अब बालेन शाह हो एउटा
तपाईँलाई लाग्दैन बालेन शाहभित्र पनि स्वार्थहरू धेरै छ अहिले भन्ने त्यस्तो लाग्दैन?
धेरै छ होला भन्ने
अहिलेको यो परिस्थिति सबैले पहिला मानेकै हुन्, तर अहिले जुन यो सङ्कटको घडीमा बालेन शाहले अलिकति जुन हिसाबले चाहिँ देशको लागि उभिनु पर्ने थियो त्यसरी उभिन सकेनन् जस्तो लाग्दैन?
त्यहाँले यत्रो यत्रो घटना गर्दाखेरि पनि केही स्टार्टले मात्रै लेखेर पनि काम भयो।
के स्ट्याटस लेखेर मात्रै काम बन्छ र?
त्यहाँको भनाइ के छ भनेपछि अहिले स्टार्टमा अहिले चुनाव भएर अनि गर्ने अनि भन्नुभएको छ, चुनाव भएर बालेन चुनाव भएर
त्यति बेलासम्म पुराना नेताहरू जागिसक्छन्, उठिसक्छन्।
त्यो त तपाईँले सही भन्नुभयो, त्यो त जाग्छन् होला।
जति बेला आवश्यक थियो त्यति बेला हुने हो नि। के अहिले प्रधानमन्त्री बन्ने बित्तिकै पछि बन्न पाउँदैन भन्ने हो र? पछि चुनावमा फेरि जित्न सकिन्थ्यो कि?
बालेन शाह एकपटक बिरामीहरूलाई भेट्न जानुपर्ने अस्पताल, त्यहाँ जानु भएन होइन।
त्यसको अवस्था हेर्दै गर्दाखेरिमा चाहिँ अहिले झन् बढी सङ्कट आउँदैछ जस्तो लाग्छ अहिले देशमा।
बिचोक छ हजुर, बिचोक छ। जस्तो अब जेन्जी आन्दोलनले जो आन्दोलन गरेका थिए केटाहरूले, युवा केटाहरूले, मैले मान्छु त्यहाँले एकदम राम्रो 24 घन्टाभित्र सरकार ढालेर होइन त्यत्रो जनताको पैसामा घरभित्र यिनी सेरे प्रचण्डको घरमा यत्रो पैसा, तेरियामा यत्रो पैसा कहाँबाट आयो, डलर कहाँबाट आयो, पैसा कहाँबाट आयो, त्यत्रो पैसा जल्यो, 2 घन्टासम्म जल्यो पैसा।
त्यत्रो पैसा कहाँदेखि आएन? कहाँदेखि आयो त्यत्रो पैसा? पैसा राख्ने सुरुङ रहेछ हाम्रा नेताहरूसित, हेर्नुहोस् त, पैसा राख्ने सुरुङ।
हेर त हामीले भने
जनता यहाँ भोकभोकै मरिरहेका छन्, उपचार गर्न सकिरहेका छैनन्, होइन?
जनतालाई एउटा खारी मुलुक आम भने पनि आम भन्यो भने 3-4 लाख रुपियाँ लगाएर आउने, यिनी घुसबेटी खाने। हेर्नुहोस् त
देशमा हाम्रा नेता भनाउँदाहरूले के गरिरहेको रहेछन्?
कसरी चाहिँ हाम्रा नेताहरू
अहिले आन्दोलनपछि त पुरै खुलस्त भयो नि त, सबैले देखे नि त।
केटाहरूले गरेका हुन्, जेन्जी आन्दोलनले गरेका हुन्, नगरेका भने होइन। तर सरकार एउटा घटना बसाएर राम्रो सरकार बन्न सकेन क्या नेपालमा। के गर्ने हेर्नुहोस् त।
अबको चुनाव ल ठिक छ, अबको चुनावमा चाहिँ कसरी जानुपर्छ हाम्रो देश अनि हाम्रो देशका नेताहरू? अलि राम्रो नेताहरू त आउनु पर्यो दाइ,
अहिले म अहिले के भन्न चाहन्छु भनेपछि नेपालमा अहिले राम्रो चुनाव भएर राम्रो नेता अनि छान्न पर्यो।
चुनाव आउँदैछ।
जनताहरूले मासु भातमा बिक्नु भएन। अब जनताहरूको अब होस आइसके, जनताहरू मासु भातमा बिक्दैन।
हाम्रो नेपालमा जनताहरू पनि अलिकति भेडा नै छन् कि जस्तो मलाई लाग्छ क्या दाइ, कहिलेकाहीँ हेर्नुहोस् भेडै धेरै नै भेडा हुन् कि जस्तो लाग्छ।
अब भेडा त भेडै हुन्, जसले मासु भात दियो उसलाई भोट दिइहाल्छन्।
नेता चिन्नै नसक्ने भयो कि कुन
पढेका अब केटाहरू अब विदेशतिर लागेका छन्, नेपालमा छन् बुढाखाडा मान्छे, बुढाखाडा मान्छे छन्।
बुढा काडाहरू अनि देश अनि त्यही नेताका झोलेहरू होइन त।
के काम छन् तिनको? कामै छैन। अहिले हेर्नुहोस्, अहिले तपाईँको अहिले त्यत्रो अहिले तपाईँको कैदीमा अहिले भएको नेपालमा अहिले बिचोक छ। किन भन्नुहुन्छ?
बिचो बिचो।
दसैँ तिहार मान्न गाह्रो छ, कैदीहरू सब भागे नि, खै तिनी कैदीहरू कहाँ गए? त्यत्रो कैदी 7000 कैदी खै।
अझै पनि तथ्याङ्क अनुसार दाइ धेरै कैदीहरू सम्पर्कविहीन छन्।
त्यो युवा तर युवालाई म यो भन्न चाहन्छु भने किन भन्न के भन्न चाहन्छु भनेपछि यो भिडियो अनि हेरिदिनु होला। के भन्न चाहन्छु भने तर जनता पनि भेडै हुन् कि पुलिस नैको ड्रेस अनि खोजेर पुलिसकै यार बिदनाम गर्ने, यो त योभरि जनताहरूले नराम्रो काम गरे हुन्। म यही भन्न चाहन्छु। किन
होइन यस्तो दाइ, त्यति बेलाको परिस्थिति त्यस्तै बन्यो कि, किनकि जब जेन्जी आन्दोलन त एकदम शान्तिपूर्ण भइरहेको थियो, जब गोली हानेर मान्छे ढलाउन थालेपछि त्यो सबै भयो क्या।
तपाईँले प्रश्न राम्रो कुरा गर्नुभयो, मेरो कुरा सुन्नुहोस्। तपाईँ एउटा मन्त्री मान्छे हुनुहुन्छ, म एउटा सिपाही भयो, ऊ पनि सिपाही छ होइन। हामीले किनकि सरकारको नुन पानी खाएको मान्छे हुन्छ। अब माथिबाट अब सिडिओको हाकिमले अर्डर दिएपछि गोली हान्न परेन, किन यिनलाई गोली हान कि नदिने तिमीलाई गोली हान्छु भने के गर्ने? आन्दोलनमा
यस्तो हो, त्यति बेलाको आन्दोलनको परिस्थिति पनि त्यस्तो बनेको थियो र यस्तो भयो, जब आफ्ना आफ्ना मान्छेहरू ढलिसकेपछि मरिसकेपछि त आन्दोलनले पनि उग्र रूप त लिने भइहाल्यो नि दाइ, त्यसै पनि हो कि तपाईँ नि तपाईँको ठाउँमा तपाईँ आन्दोलन गर्न जानुभएको भए तपाईँको साथीहरू ढलिरहेछन् भने तपाईँले त अब पुलिसलाई ढोक गरेर बस्नु न दाइ, त्यो समयमा त खुट्टा ढोकेर त बस्ने कुरो भएन नि त,
मर्ने अब मर्ने त अब नै राम्रो नेता, राम्रो विज्ञान भएको, राम्रो साहसिलो भएपछि तिनी जनताहरूलाई सम्झाउन सक्थ्यो होला के, सक्थ्यो होला, बुझाउँथ्यो होला, युवा केटाहरू थिए बुझाउँथ्यो होला, भन्थ्यो होला।
सक्थ्यो होला नि। र यो सबै घटना हुनुभन्दा अगाडि हाम्रा प्रधानमन्त्री जो थिए त्यो समयमा उहाँले राजीनामा दिएको भए नि यो सबै हुने नै थियो।
तर उहाँ हो यिनलाई जेलमा हाल्नुपर्छ। यो केपी ओलीलाई, शेरबहादुर देउवालाई, आर्जु राणालाई यिनलाई जेलमा हाल्नुपर्छ।
हो,
किन भनेपछि यिनीहरूले गर्दामा देश बिग्रेको हो।
बल्ल मात्रै त्यो जेन्जी आन्दोलनमा शहीद भएका युवाहरूको त्यो आत्माले शान्ति पाउँछ क्या।
यिनलाई आत्मीले शान्ति पाओस्। यिनलाई मैले सरकारलाई के भन्छु भनेपछि हरेक घरमा गएर कुन कुन अन्य युवाहरू मरेका छन् उनको बाबुआमालाई दिएर यिनलाई 10-10 लाख रुपियाँ दिने कानुन बनाउनुपर्छ। होइन भन्नुहोस् त, मान्छे मरेर त गइसक्यो नि, युवाहरूले बलिदान अनि दिइसक्यो नि, यस्तो भएर पनि सरकारले अनि बसेर अनि हेर्ने हो।
गइसक्यो, दिइसक्यो। र त्यो बलिदान दिएअनुसारको देशमा राम्रो एउटा सरकार पनि बन्नु जरुरी छ। अब
चुनाव भन्ने बेला जाम्ला, सबै युवाहरू जान पनि पर्छ है, यो विदेशमा बसेर हुने पनि छैन।
छैन,
किनभने चाहिँ सबै युवाहरूलाई म यो भन्न चाहन्छु, कहीँ पनि हुनुहुन्छ, कुनै पनि देशमा हुनुहुन्छ, चुनावको बेलामा गइदिनु होला, रक्सी मासु म नअनी बिक्नु होला, म यही भन्न चाहन्छु। किन भन्नुहुन्छ भने राम्रोलाई छान्ने होला, हाम्रो होइन।
हाम्रोलाई होइन राम्रोलाई छान्नु होला, हाम्रो भन्ने होइन, पार्टी हेर्ने पनि होइन, कुन पार्टी भन्ने नै होइन कि यहाँ नेपालमा पार्टी धेरै भइसक्यो क्या, खत्तम भइसक्यो देश खत्तम भयो हुन लागिसक्यो।
हामी त जाने हो, चुनाव दिने हो, पार्टी हामीले हेर्ने पनि हामीले त देशलाई हेर्ने हो। पार्टी हेर्दा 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 यहाँसम्म आइसक्यो यार,
हाम्रोलाई होइन राम्रोलाई हेर्नु होला, रक्सी मासु भातमा चाहिँ फिटिकै त्यो बिक्ने काम नगरिदिनु होला होइन।
बिक्ने काम नहोला। किनभने चाहिँ तपाईँ हामी जाने हो।
अब देशमा धेरै नै धेरै सङ्कट आइरहेको छ, देशलाई योभन्दा बढी सङ्कटमा पार्नु हुँदैन, जनताले बुझ्नुपर्छ।
धेरै प्रश्न
अब
जनताहरूलाई के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा हुनुहुन्छ, Saudi, Dubai, Bahrain, Kuwait, America, Australia, German, Hong Kong, London, कहीँ पनि हुन चाहन्छ भने चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भनेपछि जनताहरूले बलि दिइसके, देशलाई शान्ति होस् भनेर बलि दिएर गइसके।
ओहो,
स्ट्याटसमा तपाईँले लेख्नुहोस् एउटा, मलाई के लाग्छ भनेपछि सर हेर्नुहोस्, देश बन्नु पऱ्यो, किन बन्न परेन? अब नबने देश कहिले बन्छ?
कहिले बन्ने?
जाग हो जनता जाग। अब देश बनेन भने कहिले बन्छ भन्नुहोस् त? केपी शर्मालाई पनि कारवाही हुनु पर्यो, आर्जु राणालाई पनि कारवाही हुनु पर्यो, शेरबहादुर देउवालाई पनि कारवाही हुनु पर्यो, काठमाडौँको जो सिडिओको हाकिम छ नि त्यसलाई पनि कारवाही हुनु पर्यो, सिडिओको जो हाकिम छ नि त्यसलाई हुनु पर्यो।
आर्जु राणाले कारबाही हुनु पर्यो र
त्यसले गर्दा पनि त गोली चलाउने भनेको थियो त्यो भेराले।
हो नि त, आज उसको आदेश बिना त प्रहरीले गोली चलाउनु मिल्ने कुरा भएन, हो नि त।
जनतालाई गोली चलाउने हो, पर मतलबै बन्दैन। तर नेपालमा त्यस्तै पर्यो। तर जहाँसम्म मलाई लाग्यो प्रहरीलाई पनि बिज्जती, धेरै बिज्जती गरे। किन धरानदेखि हर्क हर्क अनि साङपाङ आउनु भएको छ, जो एक्सन लिनु भएको छ त्यहाँलाई बनाउनु पर्यो, प्रधानमन्त्री त्यहाँलाई अनि बनाउनु पर्यो होइन।
जनताहरू भेट्न गाह्रो छ।
अनि यिनी छ नि, यिनी केपी शर्मा, यिनी केपी प्रचण्ड, आर्जु राणा, सिडिओको हाकिम, यिनलाई जेल हाल्नु पर्यो, तत्कालै कार्य बनाउनु पर्यो क्या, यिनलाई जेल हाल्नु पर्यो,
यो अहिले बनेको नयाँ सरकारले छिटो एक्सन लिनु पर्यो क्या, गर्नु पर्यो।
छिटो छारी छिटो एक्सन लिनु पर्यो। अब तपाईँको अब शेरबहादुर देउवा भनेको बहुत बुद्धिमान मान्छे हो, त्यसले त पैसा खुवाएर अरू देशको राष्ट्रपतिलाई पैसा खुवाएर पनि त्यही बन्न सक्छ नि।
हो, सक्छ,
किनभने नेपालले त बाहिरको अनि देशको अनि कुरा अनि सुन्छ राष्ट्रपतिको, भारत उही मोदीकै
सुन्छ सुन्छ, उही हो, इसारामा चल्यो, सुन्यो,
सुन्ने हो, प्यारे प्यारे भाइ बहिनी हो भन्न जानेको छ। इन्डियामा पनि आगो तपाईँले प्रचण्ड आन्दोलन पनि गरिसके अनि बुझ्नु भएको छ?
गरिरहेछन्, त्यहाँ पनि भइरहेछ। मेरो एउटा प्रश्न छ दाइ तपाईँमा होइन,
सोध्नुहोस्।
तपाईँले यो शेरबहादुर देउबा, आर्जु राणा, केपी ओली लगायतका आसेपासेका सिडिओदेखि गृहमन्त्रीलाई कस्तो खालको चाहिँ उहाँहरूलाई सजाय हुनुपर्छ तपाईँको विचारमा चाहिँ?
हो, राम्रो प्रश्न सोध्नुभयो तपाईँलाई म भन्छु। आर्जु राणा, शेरबहादुर देउपा, केपी शर्मा ओलीले जेल राम्रो मान्छन्, पुलिसका अगाडि बस्ने राम्रो मान्छन्, यिनलाई जेलमा तत्कालै हाल्नु पर्यो। किनभने यिनलाई त भित्र आत्मादेखि मेरो त सिक्युरिटी गार्ड आर्मी हो, सेना हो, सशस्त्र हो, पुलिस जनपद हो भनेर यिनलाई त यिनको त आत्मा हुन्छ, यिनलाई जेल हाल्नु पर्यो। अनि पुलिसकै कैदीमा बसाउनु पर्यो यिनलाई 20 वर्ष तिनलाई जेल हाल्नु पर्यो।
यिनलाई बाहिर राख्नु भएन क्या, यिनीहरूलाई बाहिर राखेको देश फेरि त्यही बाटो, पुरानै बाटोमा जान्छ कि डुब्यो।
बाहिर त हावा राख्ने देश त फेरि त डुब्यो। तपाईँले भन्नुहुन्छ कि किन तिनलाई राख्ने क्या, तपाईँले त्यही कुरा गर्नुहुन्छ, किन तिनलाई राख्ने, तिनलाई राख्ने त देशमा यिनीहरू युवा केटाहरू मर्ने पनि थिएन, केही घरहरू जलाउने कारणै थिएन।
यिनीहरूलाई यसरी बाहिर छोड्यो भने देशमा फेरि अर्को घटना हुँदैन भन्न सकिँदैन यो छिट्टै फेरि अर्को घटना घट्छ क्या, योभन्दा ठुलो घटना घट्नेवाला छ जस्तो मलाई लाग्छ क्या।
ठुलो घटना मैले भने नि, सेरेले प्रचण्डले त बाहिरमा कति पैसा राखेका छन्, कति पैसा तिनका छोराहरू फाइभ स्टार होटलमा बाहिर गएर डान्स अनि गर्छन्, मर्ने अनि जनताका अनि छोराहरू इन्डियामा गएर एउटा मोमो अनि बेचेर कर तिर्ने नेपालमा, भन्नुहोस् त।
त्यो नेपालमा एकदमै हो दाइ, एकदम एकदम गलत भइराखेको।
एउटा इन्डियामा गएर मोमो अनि बेचेर रेडी लगाएर कर तिर्ने नेपालमा, हेर्नुहोस् त कहाँसम्मको कुरो हो। यिनलाई जेलमा नहालेर कसलाई हाल्ने जेलमा भन्नुहोस् त। गाडी हेर्नुहोस् यिनका गाडी भन्नुहुन्छ भने चाहिँ शेरबहादुर देउवा घरमा गाडी, सानो गाडी भनेको फोर्चुनर टप मोडल गाडी हो।
यस्तो
अहिले फोर्चुनरलाई कति पर्छ तपाईँको? 3.5 करोड पर्छ नेपालमा। त्योभन्दा त कति गाडी झऱ्यो, कति झऱ्यो, BMW राखेको थियो।
कति जले यिनीहरूको सम्पत्ति त अझै छानबिन गर्दै जाँदा कति पैसा बाहिर होला क्या,
मैले के भन्न चाहन्छु भने चाहिँ यो जो हुने भइसक्यो नेपालमा, अब युवा केटाले के राम्रो अनि मन्त्री छानेर यिनको जति पनि सम्पत्ति छ त्यो सरकारमा जम्मा गर्नु पर्यो।
गर्नु पर्यो।
मेरो कुरा भनेको कस्तो लाग्यो भन्नुहोस् त।
एकदमै एकदम सही हो दाइ।
यिनको पैसा जति पनि छ छानबिन गरेर यो सेरे, केपी, प्रचण्ड, आर्जु राणा यिनको घरमा सिडिओको पैसा नै अनि जम्मा गर्नु पर्यो। त्यो छ नि त्यो काठमाडौँ जो गोली चलाउनु भने सिडिओको हाकिम, त्यसको पनि अनि गर्नु पऱ्यो।
पर्यो पर्यो, पर्छ पर्छ।
त्यसले पनि दुईटी छोरी अमेरिका पठाएको छ अरे। खै त्यो नेपालमा राखेको त पैसा सिम्पल पैसा हजुर, सब पैसा त यिनको विदेशमा छ।
विदेशमा छन् र त्यो सबै छानबिन गरेर यो जति पनि यो नेताहरू छन् यिनीहरू सबैलाई सजाय पनि हुनु पर्यो,
तपाईँ सजा यिनलाई 20 वर्ष जेल हुनु पर्यो, यिनका पुलिसकै राख्नु पर्यो, यिनलाई पुलिस प्यारो राख्छ, जेलमै राख्नु पर्यो यिनलाई।
पर्यो राख्नु पर्यो,
किनकि पुलिसको पनि उनीहरू धेरै वर्ष बाँच्छन्, किनभने चाहिँ पुलिस उनीहरूको त गार्ड हो नि, पहिल्यैदेखि भन्छ त गोली हान हान भनेर, यिनलाई जेलमा राख्नु पर्यो क्या।
बाँच्छ, गाह्रो
म यही भन्न चाहन्छु, तिनी सजाएर राख्नु पर्यो, यिनी खुसी पनि हुन्छन् जेलमा।
सजाएर राख्नु पर्यो क्या। तर अहिलेको यो घटनाले त धेरै नेताहरूलाई झकझकाइदियो नि त होइन र?
आदमी तपाईँले भन्नुहुन्छ यार युवाहरू केटाहरू मर्यो, मेरो त आङ त ज्रङ भयो कि कसरी भन्नुहुन्छ भने चाहिँ त्यो युवा केटाहरूले पनि अलिकति गल्ती गरेकै हुन्।
हो नि त।
किन भन्नुहुन्छ भनेपछि तर संसद भवन जलाउने, रातोरात जलाउने केही कारण पनि थिएन,
यस्तो दाइ, त्यो सांसद सुन्नु, सांसद भवन राजदरबार त्यो जलेको भनेको चाहिँ दाइ हाम्रा जेन्जी आन्दोलनमा गएकाहरूले जलाएको भन्ने चाहिँ मलाई लाग्दैन है।
केही कारण।
फेरि हेर्नुहोस्, त्यो भने यो भनेको त चलखेल बढी भयो क्या, यहाँ चलखेल लियो, त्यो चलखेलको हातहरूले जलाएको त्यो
तपाईँले राम्रो प्रश्न दिनुभयो, तपाईँले एकदम तपाईँले राम्रो प्रश्न दिनुभयो। अहिले नाम त जनताहरूकै जेन्जीको छ नि नाम, जेन्जीले जलाएको होइन, जेन्जीले जलाएको जो जेलमा परेका आत्मा लगाइरहेछ, मनमा थुलबुल लगाइरहेछ।
जेन्जीको नाम आएको हो, तर जेन्जीले गरे होइन। तपाईँलाई त्यस्तो लाग्दैन? लागिरहेछ
यिनी एउटा नेपालमा कस्तो छ भने चाहिँ एउटा म पनि एउटा नेपालमा देशको सेवा गरेको मान्छे हुँ। हेर्नुहोस्, म 20 वर्ष पिल्सिङ पकाएर आएको मान्छे हुँ, मलाई पुगेन, बच्चा बच्ची पढाउनुपर्छ।
मान्छे हो।
अहिले परदेशमा छु, विदेशमा छु अहिले होइन।
किनभने चाहिँ हामीलाई देश त प्यारो पनि लाग्छ नि, जाने त हामी नेपालै हो, अरू देशमा बसेर धेरै साध्यता छैन।
एकदमै हो नि त दाइ। देशमा हुनेलाई भन्दा पनि परदेशमा हुनेलाई झन् बढी देशको चिन्ता हुँदो रहेछ क्या दाइ, एकदमै चिन्ता हुँदो रहेछ क्या।
तिनलाई छ चिन्ता। अहिले तपाईँले
तपाईँको त्यो जति बेला नेपालमा जेन्जी आन्दोलन हुँदै गर्दा हामीलाई यहाँ राम्रोसँग भोक लाग्यो दाइ, हामीलाई राम्रोसँग निन्द्रा लाग्यो हो कि होइन भन्नु त?
हजुर लागेन, ड्युटी पनि गइएन।
कति कति चाहिँ हामीलाई त्यो हाम्रो त चिन्तै भएन त्यो समयमा, ए हो देशलाई दुख्दा हामीलाई कति पीडा भइरहेको थियो यहाँ।
कति कति एउटा माटो नि एउटा नेपालमा सुइँ भन्दैन गाँठे अरब खरब अनि यो एउटा नि नेताले राखेको छ साले। तिनी पार्टी कुनै आयो भने देश बन्न पऱ्यो के, चाहे काङ्ग्रेसले चला चाहे एमाले चला, देश बन्नु पऱ्यो।
देश बन्नु पर्यो,
यो भएन कि भ्रष्टाचार गर्ने, पैसा लुट्ने, पैसाको भगारी बनाउने।
लुट्ने,
यहाँ घरमा खाने अनि धानको भगारी छैन गाँठे, नेताहरू घरमा त पैसाको भगारी छ।
जनतालाई भोक भोकै मार्ने
हेर्नुहोस् त के अरे माटो
भकारी छ। यहाँ मान्छेको घरमा यहाँ खाना छैन, अन्न छैन, बिरामी हुँदाखेरिमा उपचार गर्ने पैसा छैन, स्कुल राम्रो एउटा सरकारी स्कुलमा पढाउन सक्ने हैसियत छैन जनतासँग यार अहिले।
अन्न छैन, एउटा राम्रो पढ्ने शिक्षा स्कुल छैन, राम्रो हस्पिटल छैन सर नेपालमा।
छैन छैन,
के कुरा गर्नुहुन्छ, त्यत्रो पैसा अनि यो त के अरे माट्ने नेताहरूले पैसा एउटा राम्रो स्कुल बनाएर दिनुहुन्छ नि।
हुन्थ्यो नि त,
मर्ने बेलामा आँट्ने केलाई लगेर एक दिन मरेर जाने जिन्दगी हो।
हो नि त, हो त्यसरी सोच्नु पर्यो क्या यार, नेताले त्यसरी सोच्नुपर्छ के,
शेरबहादुर आर्जु राणाले मन्त्री भइदिन् होइन, काठमाडौँमा बसेको थियो, भक्तपुरमा त्यो स्कुल बनाउन भन्दा राम्रो हस्पिटल बनाइदिन्, तिनको नाम पनि चलिन्थ्यो।
देशका लागि बन्ने हो कि नेता भन्ने कुरो, राजनीति गर्ने भनेको देशका लागि हो नि त दाइ यार।
सब आफै। यो तपाईँको हर्क साम्पाङलाई यसो जनताहरूले हेरेर अब प्रधानमन्त्री अब हर्क साम्पाङलाई बनाऊँ भन्ने सोच हो।
यस्तो दाइ
अब
हर्क साम्पाङलाई जनताले सपोर्ट गरेका हुन्, अझै पनि गर्छन् होइन, हो त्यही हो, त्यही नै हो, नत्र त तपाईँको
किनकि लाग्न दिने छैनन् कि यिनी छन् त पुराना नेताहरू। यिनी नेताहरूलाई बाहिर निक्लिने र मिडियामा बोल्न दिनु भएन के, यिनलाई जेलमा हाल्न पर्यो बाबा।
अहिले हेर्नु त नेताहरू बौलाउँदै हिँडिरहेको छन् मिडियामा
म त यो भन्न चाहन्छु, भन्ने मान्छे को त्यो राष्ट्रिय पिता भन्ने मान्छे, त्यसलाई मार्नु कारबाही गर्नु पर्यो।
पर्यो नि,
को त्यो मान्छे, को त्यो इतिहास लेख्ने, को त्यो राष्ट्रिय पिता भन्ने मान्छे? तपाईँको केपी ओली त महापापी हो, त्यसलाई किरा परेर मर्छ। किनभने त्यत्र आउने जनताहरू मार्ने हो, मर्छ मार्ने। किनभने चाहिँ एउटा हेर्नु त तपाईँको सर नेपालमा यति सेनाले गोली चलाउँथ्यो भनेपछि नेपाल शमशान घाट भन्थ्यो, काठमाडौँ शमशान घाट।
स्योर हो दाइ, त्यो त एकदमै हो नि त,
तर सेनाले गोली हान्यो हानेन नि, सेनाहरू आयो त अनि शान्त भयो नि, नत्र त भेडा पाखाहरू बाहिरबाट तिनी निक्लेका तिनी अनि चोरहरू थिए, तिनी त केही पनि राख्ने थिएनन्।
छ त
सेनाले कति अनि एक्सनमा नि लिएको थियो, गोली हान्ने तयारीमा त्यो बाटोमा बसेको थियो।
सबै खत्तम हुन्छ दाइ। अब देशलाई निकास चाहिएको छ होइन, देशमा
म त यही भन्न चाहन्छु मिडिया मार्फतमा, भाइ हो, दाइ हो, बहिनी हो, छिमेकी हुन्छ, बुवा काका कोही पनि हुन्छ, राम्रो नेता चिनेर भोट दिनु होला।
भोट दिनु होला।
यो मासु भातमा नबिक्ने काम गर्नु होला है। तपाईँको आँखा यही हो खुल्ने। जेन्जी आन्दोलनले गरेको केही तपाईँ अहिले मासु भातमा बिक्नु भने गाह्रो हुन्छ। म त यही भन्न चाहन्छु मिडियामा,
र आउँदो चुनावमा होइन दाइ, अब हामी अलिक छोटो पनि गरौँ, आउँदो चुनावमा सकेसम्म राम्रो मान्छेलाई जिताउने प्रयास गर्नु होला,
आउँदो चुनावमा राम्रो घोषणा गरेर कुनै पनि सरकार आओस् केही भएन कि राम्रो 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 मान्छेलाई हेर्नु पऱ्यो के, चाहे एमाले आओस्, चाहे काङ्ग्रेस आओस्, चाहे बाहिरको नि आओस्, त्यसलाई भोट दिनु पऱ्यो कि राम्रो मान्छेलाई। म त यो भन्न चाहन्छु मासु भातमा नबिक।
नबिक देशलाई बचाउनतिर लाग्यो अब सबै जनता।
ल खै काङ्ग्रेस आएको कति वर्ष भयो सर, काङ्ग्रेस आएको कति वर्ष भयो हेर्नुहोस् त। खै तपाईँ पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस, ऊ पनि काङ्ग्रेस, खै काङ्ग्रेसले बनाएको, काङ्ग्रेसले भन्दा भन्दा अहिले गएर पिता बाघ अरे त्यही मान्छे त्यही हो।
खै त देशलाई उत्तानो बनाएर छोडिदिए। त्यस्तो छ अवस्था। अब आउने चुनावमा चाहिँ राम्रा नेताहरू चाहिँ
यस्ता घटनाहरू भन्नु त धेरै कुरो थियो। अब नेपालमा अब जति भोगे पनि अब पैसा दिएर अनि यिनी अनि नेताहरूले अनि आफ्नो अनि मुठी पारिहाल्छन् देश, जनताहरू मर्ने त आखिरीमा जनतै त हो।
त्यही हो।
हेर्नु त एउटा भारतमा गएर चाउमिन बेचेर मोमो बेचेर बाटोमा ठेली ठेली अनि लगाएर कर तिर्नुपर्छ राज्यलाई। बोल्ने गरी बहुत
ठिक छ दाइ, हामी फेरि पछि पनि कुरा गर्नेछौँ होइन, अझै धेरै कुराहरू गर्नु छ हामीलाई।
धेरै कुराहरू गर्नु छ भाइ, धेरै कुराहरू गरौँला, नगर्ने कुरो होइन।
आज
तपाईँ हामी यहीँ छौँ।
तपाईँले आज जुन हिसाबले कुरा गर्नुभयो एकदमै मजाले स्पष्ट रूपमा भन्नुभयो होइन।
किन भन्नु सर,
अब देशमा जनताहरूले पनि बुझ्नुपर्ने समय आएको छ।
एउटा सर म त तपाईँलाई भन्छु, किनभने चाहिँ म एउटा युवा पनि केटा हो, म त होइन युवा पनि केटा हो, सरकारको नमक पानी खाएको पनि मान्छे हो, एउटा सेना भएको पनि मान्छे हो। अहिले रिटायर भएर अहिले परदेशमा आउनु परेको छ। किन भनेपछि नेपालमा केही रोजगारी हुन्थ्यो भने तागत थियो, जाँगर थियो, केही हुन्थ्यो नि। खै नेपालमा केही नै छैन।
छैन, रोजगारी छैन। हस् दाइ, ल हामी फेरि पछि कुरा गर्नेछौँ, भेट्नेछौँ अवश्य पनि है।
ल हुन्छ, धन्यवाद। ल ओके भैया।
ल हुसेन, ल ओके।